नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपालमा कोरोना संक्रमितको संख्या शुक्रबार 1 लाख नाघेको छ। थप 2059 जनामा कोरोना पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,00,676 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 732 महिला र 1327 पुरुषमा कोरोना पुष्टि भएको हो।
शुक्रबार काठमाडौँ उपत्यकामा थप 1409 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 1116, ललितपुरमा 163 तथा भक्तपुरमा 130 जनामा कोरोना देखिएको हो। गत 24 घण्टामा कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 600 पुगेको छ। शुक्रबार डिस्चार्ज भएका 1680 सहित नेपालमा कोरोना निको हुनेको संख्या 73,023 पुगेको छ। नेपालमा शुक्रबार सक्रिय संक्रमितको संख्या 27,053 रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 27,053 र संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरू 11,176। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 1680 हुनुहुन्छ।
सक्रिय संक्रमित मध्ये होम आइसोलेसनमा 15,877 र संस्थागत आइसोलेसनमा 11,176 जना रहेका छन्।
राष्ट्रिय सभा अन्तर्गतको प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले कृषियोग्य जमिनको कित्ताकाट खुला गर्ने निर्णय कानुन विपरीत भएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको पछिल्लो निर्णय त्रुटिपूर्ण भएको निष्कर्ष निकालेको हो। यस सम्बन्धमा समितिले मन्त्री पद्मा अर्याल र मन्त्रालयका सचिवसँग छलफल गर्ने निर्णय समेत गरेको छ।
भू उपयोग ऐन बने पनि नियमावली बन्न नसकेको र ऐन कार्यान्वयनका लागि नियमावली बन्न आवश्यक भए पनि प्रशासनिक आदेशका भरमा कित्ताकाट खुला गरेको भन्दै बैठकले यो नेपालको संविधान र प्रचलित कानुन विपरीत भएको निष्कर्ष निकालेको हो। भू उपयोग ऐन बनेको 2 वर्षसम्म पनि नियमावली बन्न सकेको छैन। नियम र निर्देशिका नबनाई पुरानै निर्देशिकाका आधारमा काम गर्नुपर्ने अवस्था देखिएकाले यस विषयमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री र सचिवसँग छलफल गर्ने निर्णय गरिएको समिति सभापति रामनारायण बिडारीले जानकारी दिए।
उहाँले राम्रो काम गर्नुभयो मन्त्रीज्यूले। भू उपयोग सम्बन्धी ऐन सदनमा पेश गर्नुभयो। त्यसपछि त्यो पेश गरेको ऐनलाई हामीले छलफल गरेर सङ्घीय संसदले त्यो ऐन पारित गर्यो। तर त्यो ऐन अन्तर्गत बनाउनु पर्ने नियम आज 2 वर्ष हुने बेलासम्ममा पनि त्यो नियम बनेन। नियमै नबनिकन, निर्देशिकाहरू नबनिकन पुरानै निर्देशिकाहरूले काम चलाउनु पर्ने अवस्था सिर्जना भयो।
त्यस्तै जनस्वास्थ्य ऐन बनेको करिब 2 वर्षपछि गत असोज 5 गते मात्र नियमावली बनेको भन्दै समितिले नियमावली बन्नु अघि अस्पतालको तह निर्धारण, दर्ता अनुमति लगायतका विषय निर्देशिकाको भरमा चलेको भन्दै थप अध्ययन गर्ने निर्णय गरेको छ। समितिको अर्को बैठक आगामी मंगलबार बोलाइएको छ।
चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गर्दै सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीको समर्थनमा साझा पार्टीले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पार्टीले काठमाडौँको माइतीघरमा डाक्टर केसीको जायज माग पूरा गर्नुपर्ने भन्दै प्रदर्शन गरेको हो। उसले डाक्टर केसीको जीवन रक्षा गर्न र उनका जायज माग तत्काल सम्बोधन गर्न प्रदर्शन गरिएको जनाएको छ।
प्रदर्शनकारीले डाक्टर गोविन्द केसीको माग पूरा गर, डाक्टर केसी एक्लो छैनौ, हामी तिम्रो साथ छौँ लेखिएका ब्यानर प्रदर्शन गरेका थिए। शिक्षण अस्पतालमा अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर हुँदा समेत सरकार माग पूरा गर्न तयार नभएको साझाको आरोप छ। सामाजिक दूरी र स्वास्थ्य मापदण्ड अपनाएरै प्रदर्शन गरिएको पार्टीले जनाएको छ। जुम्लाबाट 19औं चरणको सत्याग्रह सुरु गरेका डाक्टर केसी त्रिवी शिक्षण अस्पतालमा अनसनरत छन्। उता अनसनरत केसी र सरकारी वार्ता टोली बीचको वार्ता पनि सहमति नजिक पुगेको बताइएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना पोजिटिभ देखिएका व्यक्तिहरू आइसोलेसनमा नबसी बाहिर निस्किए संक्रामक रोग ऐन अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। शुक्रबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पोजिटिभ रिपोर्ट आएका व्यक्तिहरूलाई अनिवार्य आइसोलेसनमा बस्न आग्रह गरे।
आइसोलेसनमा नबस्ने संक्रमितलाई संक्रामक रोग ऐन अनुसार 6 महिना जेल सजाय हुने उनले बताए।
प्रवक्ता गौतमले रिपोर्ट पोजिटिभ आएका व्यक्तिहरू आइसोलेसनमा नबसेको पाइए घर परिवार छरछिमेकले समेत अनुगमन गरी खबर गर्न आग्रह गरेका छन्। कोरोना संक्रमणको शङ्का लागेर PCR परीक्षण गर्न दिएका सबै व्यक्ति समेत रिपोर्ट नआएसम्म घरमै क्वारेन्टाइनमा बस्न उनको आग्रह छ।
कोभिड-19 पोजिटिभ आएका व्यक्तिहरू आइसोलेसनमा नबसेको पाइएकोले केही मान्छेहरू आइसोलेसनमा बस्नुभएको छैन र यस्तो रिपोर्ट हामीलाई प्राप्त भएको छ। यस्तो अवस्थामा घर परिवार छिमेकीले समेत अनुगमन गरी हेरी पत्ता लगाइकन खबर गरिदिनु हुन अनुरोध छ।
एकजना संक्रमित बाहिर निस्कँदा अरू धेरैलाई संक्रमणको जोखिम हुने भएकाले संक्रमित व्यक्ति स्वयं सचेत हुनुपर्ने र व्यक्तिले लापरवाही गरेमा परिवारका सदस्य तथा छिमेकीहरूले प्रहरीलाई खबर गर्नुपर्ने उनको भनाइ थियो। दशैंमा टीका थाप्न जाँदा वृद्ध व्यक्तिहरूमा संक्रमणको जोखिम बढ्ने भन्दै गौतमले यसपटक फोनबाटै आशीर्वाद लिन सुझाव दिएका छन्।
खसान राष्ट्रिय सङ्घर्ष समितिले खस समुदायलाई नियतवश आदिवासीमा सूचीकृत हुनबाट रोकिएको आरोप लगाएको छ। बिना शर्त खस समुदायलाई पनि आदिवासीमा सूचीकृत गर्नुपर्ने माग उसले अघि सारेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले मङ्सिर 7 गतेसम्म आफ्ना माग पूरा नगरे अनिश्चितकालीन आम हडताल गर्ने चेतावनी दिएको छ।
विभिन्न 26 मुद्दे माग अघि सार्दै समितिले पूरा गर्न सरकारलाई 1.5 महिने अल्टिमेटम दिएको हो। आदिमकालदेखि बसोबास गर्दै आएका खस समुदायलाई आदिवासीमा सूचीकृत गरिनुपर्ने, ऐतिहासिक पहिचानका आधारमा प्रदेशको नामाकरण गरिनुपर्ने र स्वायत्त संरक्षित र विशेष क्षेत्रको घोषणा गर्नुपर्ने उसको माग छ। महाकाली, सेती, भेरी र कर्णाली अञ्चललाई खसान प्रदेश घोषणा गर्नुपर्ने माग आफूहरूको रहेको समितिका अध्यक्ष प्रेमबहादुर खातीले बताए। खस समुदायको ऐतिहासिक पहिचानलाई स्थापित गर्न आदिवासीमा सूचीकरणका लागि सम्पूर्ण मापदण्ड पूरा भएको हुँदा खस समुदायलाई पनि आदिवासीमा सूचीकृत गरिनुपर्ने उनको जिकिर थियो।
खसहरूको इतिहास, भूगोल, भाषा, धर्म, संस्कृति, परम्पराको शोध अनुसन्धान गर्न खस आयोग गठन गरियोस्। कर्णाली, भेरी, महाकाली अञ्चलमा बोलिने स्थानीय खस भाषालाई प्रदेश नम्बर 6 र 7 को सरकारी कामकाज भाषा घोषणा गरियोस्। खस समुदायलाई जल, जमिन, जङ्गलमाथि आदिवासीले पाउने अग्राधिकार निर्धारण गरियोस्।
समितिले अघि सारेका अन्य मागमा खसहरूको इतिहास, भूगोल, भाषा, धर्म, सांस्कृतिक परम्पराको शोध अनुसन्धान गर्न खस आयोग गठन गरिनुपर्ने, कर्णाली, भेरी, सेती, महाकाली अञ्चलमा बोलिने स्थानीय खस भाषालाई प्रदेश नम्बर 6 र 7 को सरकारी कामकाजी भाषा घोषणा गर्नुपर्ने लगायतका रहेका छन्।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले विभिन्न स्थानबाट हराएका 26वटा मोटरसाइकलहरू सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। कोरोना भाइरसको महामारीका बीच पनि महाशाखाले सक्रियतापूर्वक खोजी गरी फेला पारेका मोटरसाइकल शुक्रबार हस्तान्तरण गरेको हो। ती साधन उपत्यकाका नयाँ बस पार्क, ठमेल, सूर्यविनायक, वनस्थली, नयाँ बानेश्वर लगायतका विभिन्न स्थानबाट हराएका थिए।
सादा पोसाकमा खटिएका ट्राफिक प्रहरीको टोलीले विभिन्न मितिमा हराएका सवारी साधनहरू गोप्य ढङ्गले खोजतलास गरी सम्बन्धित धनीलाई जिम्मा लगाएको महाशाखाले जनाएको छ। उपत्यकाका नयाँ बस पार्क, ठमेल, लाछीटोल, बोडे, सूर्यविनायक, वसुन्धरा, वनस्थली, नयाँ बानेश्वर लगायतका विभिन्न स्थानबाट हराएका मोटरसाइकलको खोजी गरी सम्बन्धित धनीलाई जिम्मा लगाइएको हो। महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले सवारी धनीलाई मोटरसाइकलको साँचो हस्तान्तरण गरेका हुन्। जुनसुकै साँचोले खुल्ने अवस्थाका सवारी मर्मत नगरेर वा घरमा पार्किङ गरेको भनी लापरवाही वा असुरक्षित पार्किङ गर्दा मोटरसाइकलहरू बढी चोरी भएको ढकालले बताए।
चोरी गरेर लाने र आफ्नो जुन पोइन्टमा लानुपर्ने त्यहाँ नपुर्याउँदै प्रहरीको चेकपोइन्ट भएको हुनसक्छ या प्रहरीको उपस्थिति देखिन्छ र त्योमा चाहिँ पुलिसबाट जोगिनको लागि सम्बन्धित ठाउँमै छोडेर हिँडेको पनि भेटिएको छ र कतिपय ग्यारेजमा चाहिँ त्यसलाई तोडफोड गरेर काटेर चाहिँ टुक्रा टुक्रा बनाएको पनि हामीले फेला पारेका छौँ र यसको अतिरिक्त उपत्यका बाहिर पनि चाहिँ पुर्याएको हामीले पाउँछौँ र त्यहाँ पनि हाम्रो टोली गएर चाहिँ ल्याएको छ र यसरी ल्याएर धनी जिम्मा लाउने काम हामीले नियमित रूपमा गरिआएका छौँ।
महाशाखाले यस आर्थिक वर्षमा मात्रै चोरी भएका 325वटा मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। लकडाउनदेखि हालसम्म 64वटा मोटरसाइकल खोजतलास गरी धनीलाई बुझाइसकिएको महाशाखाले जनाएको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कमजोर स्वास्थ्य संरचना र स्वास्थ्यमा नागरिकको पहुँच कम भएका कारण कोभिड-19बाट धेरै मानिसको ज्यान गएको बताएका छन्।
स्वास्थ्यमा नागरिकको पहुँच विषयक एक राष्ट्रसङ्घीय बैठकलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। कोभिड महामारी सुरु भए यता 10 लाख मानिसले ज्यान गुमाउनुमा ती देशको कमजोर स्वास्थ्य संरचना कारक रहेको उनको तर्क छ।
संयुक्त राष्ट्र सङ्घीय महासचिव गुटर्रेसले कतिपय नागरिकको स्वास्थ्यमा पहुँच नै नभएको त कतिपय देशमा नागरिकका लागि आवश्यक र पर्याप्त मात्रामा स्वास्थ्यका संरचना तथा सुविधा नै नभएको बताए। गत वर्ष नै आफूले विश्वमा स्वास्थ्य सुविधा सबै नागरिकको पहुँचमा नरहेको र महँगो बन्दै गएको बताएको स्मरण गर्दै उनले अकस्मात कोभिड-19 को महामारी बढ्दै गएपछि यस्ता संरचनाबाट धेरै नागरिकले सुविधा पाउन नसकेको बताए। स्वास्थ्य सुविधामा नागरिकको पहुँच बढाउनु पर्नेमा महासचिव गुटर्रेसले जोड दिए। आफूले विश्वको आधा जनसङ्ख्या पर्याप्त स्वास्थ्य सुविधाबाट वञ्चित रहेको औँल्याए पनि कुनै पनि देशले आफ्नो कुरामा ध्यान नदिएको उनको आरोप छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।